कक्षा व्यवस्थापनले कसरी शिक्षण प्रक्रियामा सहयोग पुर्याउँछ र विद्यार्थीहरूको उन्नतिमा सहयोग पुर्याउँछ भन्ने विषयमा चर्चा गर्न उपस्थित भएको छु। म युवराज सुनवार। विषयवस्तुलाई अगाडि बढाउनुभन्दा अगाडि मेरो आफ्नै युट्युब च्यानल आफ्नै कथालाई सब्सक्राइब गरिदिनु हुन तथा फेसबुक तथा टिकटकमा फलो गरिदिनु हुन अनुरोध गर्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामी सामान्यतया आम शिक्षक र अभिभावकहरूको बुझाइमा कक्षा व्यवस्थापन भन्नाले राम्रो भवन हुनु, प्लास्टरयुक्त कक्षा कोठा हुनु, धुलोरहित कक्षा कोठा हुनु, शैक्षिक सामग्रीहरूले कक्षा व्यवस्थापन गर्नु, राम्रो फर्निचर हुनु, यी कुराहरूलाई चाहिँ हामी कक्षा व्यवस्थापनको रूपमा लिने गर्दछौँ। अब मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भनेदेखि राम्रो कक्षा व्यवस्थापन भएन भनेदेखि विद्यार्थीहरूको नतिजामा समेत प्रभाव पर्दछ। र यो हाम्रो अहिलेको आम बुझाइ चाहिँ राम्रो भवन हुनु, के अरे कार्पेटहरू ओछाइनु, कक्षा झिलिमिली हुनु, यी कुराहरूलाई चाहिँ राम्रो विद्यालय, राम्रो विद्यालय व्यवस्थापन, राम्रो कक्षा व्यवस्थापन भन्ने बुझ्दछौँ। यो आम भ्रम हो। र अहिले मैले भनिएका कुराहरू चाहिँ जस्तै राम्रो भवन हुनु, राम्रो फर्निचर हुनु, के गरे प्रकाशयुक्त मौसम अनुसारको कक्षा व्यवस्थापन हुनु, कार्पेटहरू ओछाइनु, शैक्षिक सामग्रीहरूले झिलिमिली बनाइनु, यी कुराहरू चाहिँ कक्षा व्यवस्थापन अन्तर्गतको एउटा भौतिक व्यवस्थापन मात्रै हो। तर कक्षा व्यवस्थापनभित्र भएका हिडेन कुराहरू चाहिँ के हुनु भनेदेखि मेन कक्षा कोठा व्यवस्थापनभित्र चाहिँ एउटा हुन्छ विविधताको व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट भन्छ, विविधताको व्यवस्थापन। यो मेन यो विविधताको व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि अहिलेको शिक्षण क्रियाकलाप प्रभावकारी हुन सकेको छैन र विद्यार्थीहरूको उन्नतिमा सहयोग पुग्न सकेको छैन। अब के हो त विविधताको व्यवस्थापन, त्यो बारेमा जाउँ। विविधताको व्यवस्थापन भन्नाले विद्यार्थीहरूको एज फ्याक्टर, विद्यार्थी एउटै कक्षामा भए पनि त्यहाँ कोही धेरै उमेरका, कोही साना उमेरका आएका हुन्छन्। धेरै उमेरकोले चाँडो सिक्छन्, सानो उमेरकोले कम अलि ढिलो सिक्छन् भन्ने कुरा चाहिँ विविधता व्यवस्थापनभित्र पर्दछ। अर्को चाहिँ के भन्छ भनेदेखि ल्याङ्ग्वेज ब्याकग्राउन्ड म्यानेजमेन्ट अर्थात् भाषाको चाहिँ व्यवस्थापन। कतिपय बालबालिकाहरू जस्तै साम्पाङ कोहीहरू, तामाङहरू, यी चाहिँ उहाँहरू चाहिँ घरमा मदर टङ फर्स्ट ल्याङ्ग्वेज चाहिँ आफ्नो मातृभाषा बोलेर आएका हुन्छन् र उहाँहरूलाई चाहिँ सेकेन्ड ल्याङ्ग्वेज दोस्रो भाषाको रूपमा चाहिँ नेपाली हुन्छ र तेस्रो भाषाको रूपमा अङ्ग्रेजी हुन्छ। यसर्थ उहाँहरू पहिलो भाषाबाट मदर टङबाट सेकेन्ड ल्याङ्ग्वेजमा आउँदाखेरि कतिपय कुराहरू उहाँहरूलाई चाहिँ बुझ्न गाह्रो भइरहेको हुन्छ। यो चाहिँ एउटा विविधताको व्यवस्थापनभित्र पर्दछ। अर्को रह्यो एबिलिटी क्यापासिटी म्यानेजमेन्ट अर्थात् क्षमताको व्यवस्थापन। कोही विद्यार्थीहरू चाहिँ तीक्ष्ण हुन्छन्, कोही विद्यार्थीहरू मध्यम हुन्छन्, कोही विद्यार्थीहरू अड हुन्छन्, डिसेबल हुन्छन्, अर्थात् सबैको क्षमता बराबर हुँदैन। यो कुरालाई चाहिँ पहिचान गरेर चाहिँ शिक्षकले चाहिँ त्यसको ट्रिटमेन्ट, उपचार र त्यो किसिमको चाहिँ शिक्षण प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। किनभनेदेखि एकदम तीक्ष्ण विद्यार्थीहरूलाई कम समय दिँदा भयो, मध्यम विद्यार्थीहरूलाई मध्यम किसिमको र जो अड छन्, जो चाहिँ अलिकति धेरै कमजोर छन्, ती विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गरेर टाइम दिनुपर्छ। यो पनि एउटा विविधताको व्यवस्थापनभित्र पर्दछ। र अब त्यस पछाडि रह्यो उसको आर्थिक, सामाजिक, पारिवारिक वातावरणको समेत के अरे पृष्ठभूमिको समेत कक्षा व्यवस्थापनमा कुरो आउँछ। जस्तै हाई क्लास एलाइट अर्थात् जो शिक्षित परिवारको र आर्थिक रूपमा चाहिँ माथिल्लो वर्गका व्यक्ति, फ्यामिली परिवारबाट आएका बच्चाहरू अलिक सुसंस्कृत हुने र उहाँहरूलाई समय दिने, असाइनमेन्टहरू, एसेसमेन्टहरू पुरा गरेर आउने हुन्छ। र जो चाहिँ अब घरमा गएर दैनिक खट्नुपर्छ, ज्याला मजदुरीमा, घरायसी काममा, उहाँहरूको चाहिँ असाइनमेन्टहरू, होमवर्कहरू चाहिँ कम्प्लिट भएको हुँदैन। यी कुरालाई ध्यान दिएर उहाँहरूलाई चाहिँ क्लासमै, कक्षामा नै कसरी चाहिँ होमवर्कहरू कम्प्लिट गराउने, यो कुरा पनि कक्षा व्यवस्थापनभित्र पर्दछ। र अर्को मुख्य कुरा भनेको कक्षा व्यवस्थापनभित्र हाम्रो अझै पनि परम्परागत शिक्षण पद्धति छ। अझै पनि हामीले चाहिँ बोर्डमा पढाउने, व्हाइट बोर्डमा पढाउने, किताब पढाउने गरिरहेका छौँ। यो चाहिँ एकदम परम्परागत पद्धति हो। एउटा सफल शिक्षकले उसले पाठ्यक्रम बुझेको छ भनेदेखि त्यो किताबको आवश्यकता पर्दैन। पाठ्यक्रमले तोकेका कुराहरूलाई चाहिँ उनले पाठ्यपुस्तक बाहेकका क्रियाकलापहरूले समेत पुर्याउन सक्छ। त्यसको निमित्त चाहिँ अहिले लेटेस्ट टेक्नोलोजीहरू, अहिलेको नवीनतम प्रविधिहरूलाई युज गर्नुपर्छ। तर सबै विद्यालयहरूमा कम्प्युटर रिसर्च सेन्टरहरू, कम्प्युटर ल्याबहरू, स्मार्ट बोर्डहरू त अभाइलेबल उपलब्ध छैनन्। तर यो नहुँदा पनि हामीसँग त अहिलेसम्म एन्ड्रोइड मोबाइल छ। यो एन्ड्रोइड मोबाइल युज गरेर नै हामीले त लेटेस्ट टेक्नोलोजीका कतिपय कुराहरूलाई चाहिँ विद्यार्थीहरूसँग चाहिँ हामीले जोड्न सक्छौँ। यसर्थ सानो कुराले पनि ठुलो उपलब्धि हामीले उपलब्ध गर्न सक्छौँ। यसर्थ कक्षा व्यवस्थापनभित्र पनि लेटेस्ट टेक्नोलोजीलाई how to connect, कसरी चाहिँ व्यवस्थापन गर्ने र जोड्ने, त्यो पनि एउटा कक्षा व्यवस्थापनभित्रको कुरा रहन्छ। र अर्को कुरो, अहिले नेपालमा शिक्षकहरूलाई चाहिँ लाइसेन्सयुक्त, लाइसेन्स चाहिँ रिन्युएबल हुनुपर्ने, नवीकृत हुनुपर्ने कुराहरू पनि आइरहेका छन्। हामी शिक्षकहरू, अब म आफै पनि 27-28 वर्ष पढाएको भइसक्यो। हामीले पढेको पढाएको कुराहरू चाहिँ अलिकति पुराना भइसक्यो, अहिले नवीनतम कुराहरू भइसकेको, शिक्षकहरू पनि अपडेटेड हुन आवश्यक छ। र त्यस पछाडि अब अहिले शिक्षकले शिक्षण गर्ने भन्दा पनि, पढाउने भन्दा पनि अहिले सहजीकरण गर्ने हो र शिक्षकसँग एउटा सफल सहजीकरण क्षमता हुनु आवश्यक छ। र शिक्षक एउटा सहजकर्ता हो, एउटा सहजकर्तासँग चाहिँ सहजीकरणका कैयौँ सिपहरू हुनु आवश्यक छ। यो पनि एउटा कक्षा व्यवस्थापनभित्र पर्ने कुराहरू हो। यी अहिले मैले बताएका सबै कुराहरू lack of the now teaching process, अहिलेको यो शिक्षण प्रक्रियामा चाहिँ यी कुराहरू चाहिँ अभाव भइरहेका छन् र यी कुराहरूलाई पुरा गर्ने हो भनेदेखि चाहिँ राम्रो शिक्षण हुनसक्छ र राम्रो सहजीकरण हुनसक्छ, नानीहरूको उन्नतिमा चाहिँ थप टेवा पुग्न सक्छ। र राम्रो भवन हुँदैमा, कार्पेट ओछाइँदैमा, सिमेन्ट यो युक्त कोठा बनाइँदैमा, कक्षा कोठा झिलिमिली बनाउँदैमा चाहिँ के अरे शिक्षाको गुणस्तर उत्रिन्छ भन्ने होइन। कक्षा विद्यालय व्यवस्थापनभित्र पर्ने कक्षा व्यवस्थापनलाई चाहिँ एकदम सफल ढङ्गले कक्षा व्यवस्थापन गर्न सक्यो भनेदेखि शिक्षाको गुणस्तर उक्सन्छ भन्ने मेरो व्यक्तिगत मत रहेको छ। हस्, नमस्कार।